निर्णय हुँदाखेरि को कसले बसेर गर्नुभयो भन्दाखेरि 68/9/14 गतेको म कुरा गर्दैछु तपाईँहरूलाई। विगत म 7 वर्ष पछाडि 8 वर्ष पछाडि फर्काउँदैछु। त्यतिखेर शिक्षा मन्त्री अध्यक्ष, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर शिक्षा मन्त्री दिननाथ शर्मा हुनुहुन्थ्यो। उहाँले त्यतिखेर यो त्यतिखेरको चिकित्सा शिक्षा आयोग जस्तै एउटा चाहिँ नि त्यतिखेरको एउटा कमिटी थियो 16-17 जनाको। त्यहाँ शिक्षा मन्त्री अध्यक्ष, उपाध्यक्ष शिक्षा सचिव, मेडिकल काउन्सिलको चेयरम्यान, काठमाडौँ युनिभर्सिटीको डिन, त्रिभुवन युनिभर्सिटीको डिन लगायत 16 जना मान्छेले बसेर एउटा निर्णय गर्नुभयो 68/9/14 गते। यो कुरालाई तपाईँहरूले एकदमै ध्यान दिनुहोला। हाललाई काठमाडौँ उपत्यका, कास्की, मोरङ, चितवन र रूपन्देही जिल्लाका लागि एमबिबिएस र बिडिएस र स्नातक तह नर्सिङ कार्यक्रमको आवेदन लिने कार्यलाई स्थगन गर्ने, यो ठाउँमा त मेडिकल कलेजको निवेदन पनि नलिने भन्यो गर्ने र हालसम्म मेडिकल कलेज स्थापना हुन नसकेका सेती, महाकाली, कर्णाली, धौलागिरी, राप्ती, भेरी अञ्चलको बाँके बाहेक र अन्य जिल्ला र मेची अञ्चललाई प्राथमिकता दिई आवेदन खुल्ला गर्ने निर्णय गरियो। भनेको जुन ठाउँमा मेडिकल कलेज छ त्यहाँ नदिउँ, जुन ठाउँमा छैन त्यसलाई प्राथमिकता दिएर मेची अञ्चललाई प्राथमिकता दिने निर्णय गरेर त्यस पछाडि तपाईँको हामीलाई 68/9/14 गते हामीलाई निर्णय गरेर 68/10/24मा के भनेर दियो भनेदेखि लेटर अफ इन्टेन्ट पहिलोचोटि दिएको छ। Shri BNC medical college teaching hospital and research centre Mechi अञ्चल अनारमनी झापा। त्यस संस्थालाई मेची अञ्चल झापा जिल्लाको अनारमनी गाविसमा एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने परियोजनार्थ, हेर्नुहोस् है, एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने परियोजनार्थ मेडिकल कलेज सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार गर्ने परियोजनार्थ उच्च शिक्षा प्रविधिक शिक्षा प्रवर्धन तथा अनुगमन समितिको सिफारिसमा मिति 2068 10 महिना 23 को निर्णय अनुसार निर्णय मितिदेखि लागू हुने गरी एक वर्ष अवधिका लागि देहाय अनुरूपका शर्तहरू पालना गर्ने गरी यो मनसाय पत्र लेटर अफ इन्टेन्ट प्रदान गरिएको छ भनेर यसमा जम्मा 35वटा चाहिँ नि कुराहरू लेखेर हामीलाई यो यो गर भनेर गर्यो, हामीले गऱ्यौँ। त्यस पछाडि कुरा के हो भन्दाखेरि अब हामी अघि बढ्दै गयौँ। हामीले लेटर अफ इन्टेन्टमा लेखेका कुरा यो साल यो गऱ्यौँ, त्यस पछाडि रिन्यू भयो, अर्को साल रिन्यू भयो, हरेक साल हामीले 10-10 लाख तिर्दै रिन्यू गर्दै हामीले हाम्रो काम सक्यौँ। त्यस पछाडि यता डाक्टर केसीको आन्दोलन पनि चलिरहेको छ। त्यो डाक्टर केसीको छैटौँ, सातौँ, आठौँ आन्दोलनसम्म म त राम्रै छ होइन, सुदूर पूर्वमा जाऊ जहाँ गरिब जनताहरू बसेका छन्, जहाँ 80% नेपालीहरू बस्छन्, काठमाडौँ उपत्यकामा धेर भयो, काठमाडौँ उपत्यका बाहिर जाऊ भन्ने सबैजनाको थियो नि त। पत्र पत्रिकाले पनि त्यही लेख्थे, म चाहिँ बनाइराखेको थिएँ। जब म 9औँ 10औँ हुँदै आइसकेपछि अनि मलाई पनि बिस्तारै बिस्तारै तानिँदै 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 आएर त्यस पछाडि आएर के भयो भन्दा ल चिकित्सा विधेयक नबनिकन नदिने भन्ने भयो, आयोग नबनिकन। अनि त्यस पछाडि के भयो भन्दाखेरि तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उहाँले उपकुलपति सह उपकुलपतिहरूलाई चिठी लेखेर एफिलिएसन दिनु भनेर चिठी पनि दिनुभयो। ती चिठीहरू लगेर हामीले काठमाडौँ युनिभर्सिटीमा पनि दर्ता गऱ्यौँ, मेडिकल काउन्सिलले पनि रिपोर्ट दियो। त्यस पछाडि के भयो भन्दाखेरि आयोग नबनी नदिने भनिसकेपछि अहिले आयोग बन्यो। आयोग बनिसकेपछि अब म विज्ञप्तिमा जान्छु तपाईँहरूलाई, त्यस पछाडि हजुरहरूले कुरा उठाउनु होला। प्रेस विज्ञप्ति 2064 साल 9 महिना 14 गते सम्माननीय माननीय शिक्षा मन्त्रीको अध्यक्षतामा बसेको उच्च प्राविधिक शिक्षा प्रबन्धन तथा अनुगमन समितिको बैठकले तत्कालीन अवस्थामा मेडिकल कलेज स्थापना हुन नसकेका महाकाली, कर्णाली, धौलागिरी, राप्ती, मेची अञ्चलको बाँके बाहेक र अन्य जिल्ला र मेची अञ्चललाई प्राथमिकता दिई आवेदन खुल्ला गर्ने निर्णय गरेको थियो। समितिमा रहेका पदाधिकारीहरू र निर्णय भएका विषयमा यसै विज्ञप्ति समेत सामेल पत्रमा उल्लेख छ। सो आवेदन खुलेसँगै प्रस्तावित BNC medical college teaching hospital and research centre private लिमिटेडले मनसाय पत्रको आवेदन निवेदन दिएको थियो। सोही अनुसार शिक्षा मन्त्रालयले यस प्राइभेट लिमिटेडको नाममा 68/10/14 गते मेची अञ्चलको झापा जिल्ला तथा स्थित झाइजन गाविसमा एमबिबिएस अध्यापनको लागि पूर्वाधार तयार गरी मनसाय पत्र एलओआई प्रदान गरेको थियो। मनसाय पत्रमा उल्लेखित शर्त अनुसार नै सबै प्रक्रिया पुरा गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 300 बेडको अस्पताल स्वीकृति भएको पनि 4 वर्ष पुरा भइसकेको छ। मेडिकल कलेजका लागि आवश्यक सम्पूर्ण पूर्वाधार पुरा भएको भनी नेपाल मेडिकल काउन्सिलले 73/8/17 गते एमबिबिएस कार्यक्रम सञ्चालन गर्न प्रारम्भिक अवस्थामा सकारात्मक देखिएको बेहोराको राय परामर्श दिएको छ।
सो राय परामर्श प्रसाद 2073 11-15मा कुलपतिको हैसियतमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको तोक आदेशमा काठमाडौँ विश्वविद्यालयका उपकुलपतिलाई सम्बोधन दिने सम्बन्धमा आवश्यक कार्यार्थसहित प्राथमिकता साथ कार्यान्वयन गर्न निर्देशन भएको छ। सोही मितिमा शिक्षा मन्त्रालयले पनि उपप्रधानमन्त्री तथा मन्त्री परिषद प्रधानमन्त्री तथा मन्त्री परिषदबाट आएको निर्देशनसहित काठमाडौँ विश्वविद्यालयलाई सम्बोधनका लागि अगाडि बढाउन पत्रचार गरेको छ। शिक्षा मन्त्रालयको पत्रमा मेडिकल कलेज खोल्ने सबै प्रक्रिया पुगेको उल्लेख गरिएको छ। हेर्नुहोस् पत्र। विश्वविद्यालयले भने शिक्षा मन्त्रालयले 2073 10-11 गते पठाएको पत्रलाई आधार मानी सम्बोधनको प्रक्रिया अघि नबढाएको दावी गर्दै आएको थियो। सो मितिमा पठाएको पत्रमा चिकित्सा शिक्षा विधेयक 2073 पारित नहुन्जेल नयाँ मनसाय पत्र जारी नगर्ने, पुरानाको नवीकरण गर्ने नगर्ने, नयाँ मेडिकल कलेजलाई सम्बोधन दिने र विस्तारित कार्यक्रमलाई अनुमति दिने कार्य नगर्न र उक्त विधेयक पारित भएपछि सोही ऐनले व्यवस्था गरे बमोजिम हुने उल्लेख छ। हामीले ऐन पास गराएर कानुन अनुसार अगाडि बढ्न सहमत भएर 4 वर्ष पर्ख्यौँ र संसदबाट नयाँ ऐन आयो। ऐन अनुसार चिकित्सा शिक्षा आयोगले पनि पूर्णता पायो। तर चिकित्सा शिक्षा ऐन आइसकेपछि सो अनुसार बनेको आयोगमा नियम अनुसार मेडिकल कलेज सञ्चालन सम्बन्धनको प्रक्रिया अगाडि बढाउन दिएको निवेदन नै नलिएन र हचुवाका भरमा कार्यकारी उपाध्यक्ष जस्तो जिम्मेवार व्यक्तिले पत्र समेत दर्ता गर्न मान्नु भएन र अन्य कर्मचारीलाई दर्ता गर्न समेत दिनु भएन। म प्रस्तावित बीएनसी मेडिकल कलेज सञ्चालकको हैसियतमा पत्रकार साथीभाइहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, मेरो पत्र किन दर्ता गरिएन? प्रस्तावित बीएनसी मेडिकल कलेजको कुन पक्ष पुगेको छैन र रोकिएको छ? नेपालको कुन कानुनको कुन बुँदाले बीएनसीलाई मेडिकल कलेजको सम्बोधन दिन रोक्छ? यत्रो आयोगको कार्यकारी उपाध्यक्ष जस्तो व्यक्तिले हचुवाका भरमा बीएनसीको प्रक्रिया नै अगाडि बढ्न हुँदैन भन्न पाइन्छ? उहाँ कुन मितिमा बीएनसीमा गएर भौतिक संरचना, सेवा, फ्याकल्टी हेर्नु भयो र त्यस्तो व्यवहार प्रस्तुत गर्नुभयो? यो प्रश्न सम्बन्धित पदाधिकारीहरूबाट खोजिदिनु हुन पत्रकार मित्रहरूमा अनुरोध गर्दछु। अन्तिममा बीएनसीमा रहेका भौतिक संरचना, आवश्यक फ्याकल्टी, उपकरण र बिरामीको चाप कुनै पनि सञ्चालनमा रहेका मेडिकल कलेजहरू भन्दा एक इन्च पनि कमी छैन। कसैले पनि जुनसुकै बेला अनुगमन गर्न सक्नुहुन्छ। धन्यवाद। दुर्गा प्रसाईं। अब यो एउटा हाम्रो विज्ञप्ति पनि बनाइयो, विज्ञप्ति पनि अब तपाईँहरूलाई सबैलाई छ। अब हामीले आयोगले तोकेका मापदण्ड पनि सबै पुरा गरेका छौँ। यो जुन 2075 अहिले आयोग भएको छ। अब यो किन रोकियो त? यो रोकिनुपर्ने कारण के हो त? कि अब यो यतिकै रोकिन्छ त भन्ने कुरा मात्रै हो यसमा।
दुर्गा सर, तपाईँले उपाध्यक्षले रोक्नुभयो भन्ने खालको यहाँ विज्ञप्तिमा लेख्नु भएको छ। यो किन रोक्नुभयो भन्ने प्रश्न त तपाईँले पनि त्यहाँ गर्नुभयो होला। के छ त उहाँको उत्तर, के पाउनुभयो तपाईँले? पूर्वाग्रह हो कि होइन, उहाँलाई नियमसङ्गत जानलाई प्रक्रिया नपुगेर अरू केही विषयले हो कि, उहाँको आशय चाहिँ के थियो र यो रोकियो भन्ने विषयमा तपाईँले पनि त जिज्ञासा त राख्नुभयो पक्कै पनि।
होइन, मैले जिज्ञासा राखेँ कि उहाँले 11 नम्बर देखाउनु भयो मलाई।
म त्यसैमा एउटा कुरा त्यसैमा प्लस गर्छु एउटा है। त्यो उहाँले चाहिँ के भन्नुभएको छ भने पत्र लिएर आएको हो बिएनसीले होइन, तर चाहिँ अलिकति जुन हाम्रो ऐन कानुनले नै भनेको छ यो पत्र चाहिँ लिएर आउनुपर्छ भनेको छ, तर उहाँहरूले केही पत्र चाहिँ अपुरो लिएर आएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई तत्काल पुरा गरेर लिएर आउनुहोस् भनेको हो भन्ने कुरा गर्नुभएको छ। त्यो के हो त्यसमा पनि अलिकति प्रश्न पारौँ।
यस्तो छ, उहाँले मलाई जाने बित्तिकै उहाँले नै चिनो लगाइदिएको, उहाँले नै दर्पणले लेखेको यो एउटा ऊ छ होइन। यो 11 नम्बरको उहाँले देखाउनु भयो। पछाडि त अरू कुरा भए हाम्रा होइन, त्यो पछाडि अहिले कुरा गरौँला। आशयपत्र सम्बोधन तथा प्रत्यायन भनेर भनेको छ। आशयपत्र लिनुपर्ने भनेर भनेको छ। हामीले त आशयपत्र लिइसकेका छौँ नि त। आशयपत्र त हामीले 68/10/24 लिएको, अहिले होइन। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि शिक्षण संस्था स्थापना गर्न चाहनेले त्यस्तो संस्था स्थापनाको लागि आयोगबाट आशयपत्र लिनुपर्ने। अब चाहनेले लिनुपर्ने हो नि त, आयोगबाट आशयपत्र लिनुपर्ने हो। उपदफा 1 बमोजिमको आशयपत्र प्राप्तिका लागि देखाएका विवरण तथा कागजात संलग्न गरी आयोगमा निवेदन दिनुपर्नेछ। यो जम्मै अब आउने नयाँलाई हो, यो पुरानोलाई होइन।
शिक्षण संस्था स्थापनाका लागि नक्साङ्कन सम्बन्धी विवरण, शिक्षण संस्था स्थापनाको सम्बन्धमा आर्थिक तथा प्राविधिक प्रस्ताव, सम्बन्धन लिन चाहेको विश्वविद्यालयको सहमति पत्र, अस्पताल सञ्चालन सम्बन्धमा स्वास्थ्य सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालयको स्वीकृति पत्र, आयोगले तोके बमोजिमको अन्य कागजपत्र भनेर भनेको छ। यो कुरालाई त तपाईँको 13 भयो, यो 13 नम्बरले सम्बन्धन सम्बन्धी व्यवस्था भनेर भनेको छ। यसमा के भनेर भनेको छ भन्दाखेरि यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन जारी भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बोधन दिन सक्ने छैन। तर यो ऐन जारी हुनुभन्दा अघि सम्बोधन दिइसकेका र मनसाय पत्र लिई मापदण्ड पुरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाका हकमा यो प्रावधान लागू हुने छैन।
यसैमा पर भन्न खोज्नुभयो।
यो त तपाईँको 11 छोडेर 13मा आइसक्यो नि त, सम्बोधन सम्बन्धी आइसक्यो। उहाँले आशय पत्रको कुरा गर्नुहुन्छ, आशय पत्र त हामीले 68/10/24 मै लिएको हो नि, हाम्रो कुरा त्यहाँ हो। र यो सबै पत्रकार साथीहरूले पनि त के भनेर लेख्नु भएको थियो भने यो चिकित्सा शिक्षा विधेयक संसदबाट पास हुँदाखेरि कुन स्थितिमा पास भएको तपाईँहरू सबैले हेर्नु भएको छ, तपाईँहरू त्यहाँ हुनु नै हुन्थ्यो। त्यस पछाडि सबै पत्रिकाहरूले अब बिएनसीको बाटो खुल्यो भनेकै हो, लेखेकै हो,
बुढाले अलिकति पैसा खान खोजे क्या दाइ?
कुरा त्यस्तै त्यस्तै हो। नभए कुन कानुनले रोक्यो भन्नुहोस् न तपाईँको। त्यस पछाडि यो किताब लिएर गइसकेपछि, यो भरे निवेदन लिएर गइसकेपछि उहाँले मलाई बेलुका भेटौँ भन्नुभयो, मैले भेटेको। म सहज रूपमा भनिदिन्छु, म फेरि अरूको जस्तो कुरा लुकाएर गर्ने मेरो उ छैन, होइन। मैले बेलुका द्वारिका होटलमा उहाँलाई भेटेकै हो, मसँग कुरा भएकै हो, र मैले त्यो म त्यत्रो पैसा दिन सक्दिनँ भनेर म चुप्प लागेर उठेर हिँडेकै हो।
त्यत्रो भने कति हिसाबले?
उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो,
मैले सिधै माग्नुभयो।
सिधै मागेको। उहाँले के भन्नु भने म त्यत्तिकै आएको होइन, होइन, यसको लागि पनि आउनको लागि चाहिँ स्कुल विभाग प्रमुख छोड्नु परेको छ नेताहरूले, होइन। माथि अब मेरोमा त नानकाजी हुनुहुन्छ, म नानकाजी लाइनको हुँ कि गिरिराजमणि हुनुहुन्छ, मैले त्यत्तिकै हुँदैन भनेर भन्नुभएको उहाँले, होइन। त्यस पछाडि अब मैले 20 करोड रुपियाँ पैसा दिएर 20 करोडको महिनाको 30 लाख ब्याज पाक्छ, जम्मा एउटा विद्यार्थीको 44 लाख रुपियाँ पैसा आउँछ। अनि त्यहाँबाट महिनाको 20 लाख 30 लाख रुपियाँ तिरेर मैले मेडिकल कलेज ल्याउनु यो, अनि मैले त्यो 30 लाख रुपियाँ पैसा 20 करोड दिएर कस्तो खालको विद्यार्थी छ, कति पैसा लिनु, त्यसै त माफिया भइरहेछ यहाँ, होइन। अनि माफियागिरी कहाँ छ? मैले त्यो तपाईँहरूलाई यो स्पष्ट बुझाइदिन खोजेको। तपाईँहरू जतिको पत्रकार, हामी जतिको अब बुझ्ने मान्छे, हामी 21औँ शताब्दीमा आयौँ, यत्रो जनयुद्ध लड्यौँ, यत्रो गणतन्त्रको लागि प्रजातन्त्रको लागि लड्यौँ। तपाईँहरूले पनि त हिजो गणतन्त्रको लागि त कतिपल्ट कुटै खानुभयो, बाटोमा आन्दोलन गर्नुभयो, हामीले पनि हाम्रो ठाउँबाट चाहिँ नि आन्दोलन गऱ्यौँ, होइन, आफ्ना आफ्ना तरिकाका आन्दोलन भए, कुरा बुझ्नु भएन। अब हामीले जम्मा जम्मी कुरो के छ भन्दाखेरि यो कुरा मैले स्पष्टसँगले यहाँ ल्याइदिनँ, होइन। र उहाँले के भन्नुभयो भने, मैले के भने यो सम्पत्ति शुद्धिकरणको कुरा छ, होइन, हरेक कुराहरू छन्, यसरी पैसा हामीले दिन मिल्दैन हाम्रो, किनभने ब्याङ्कको पैसा भनेको चाहिँ एउटा चिजको लागि फन्डेड भएर आएको हुन्छ, अर्को चिजमा लान मिल्दैन, 10-20 लाख रुपियाँ भनेको अर्कै कुरो हो, होइन। भन्दाखेरि उहाँले के भन्नुहुन्छ, मेरो आफ्नो सम्धिहरू हुनुहुन्छ झापामा, नभए उहाँको नाममा तपाईँहरूले चाहिँ नि 10% सेयर पास गरिदिनुहोस्, यता हामी मिलाउँछौँ भनेर उहाँले त्यो भनिसकेपछि हुन्छ भनेर म त्यहाँबाट जुरुको उठेर, म उहाँसँग किन मैले तर्क गर्ने भनेर म जुरुको उठेर निस्केँ। निस्केर गएर त्यसको भोलिपल्ट मैले यो कुरा पार्टी अध्यक्षलाई पनि राखेँ, बिहानै गएर मैले पार्टी अध्यक्षलाई पनि राखेको छु।
यसको मिति एकचोटि एक्ज्याक्ट भनिदिनुहोस् न, यसको मिति एकचोटि एक्ज्याक्ट भनिदिनुहोस् न, कति गते कुराकानी
यो
यो
भएको हो?
कहिलेको कुरा हो?
म निवेदन लिएर गएको दिन बेलुकाको कुरो हो।
निवेदन कहिले लानु भएको थियो?
मैले निवेदन लिएर गएको मिति कति हो भनेदेखि यो 2076 8 महिना 15 गते हो। यो
दुर्गा सर भन्दै हुनुहुन्थ्यो पार्टी अध्यक्षले के भन्नुभयो?
मैले पार्टी अध्यक्षलाई पनि जानकारी गराएँ। यो तपाईँको प्रधानमन्त्री चाहिँ बिमारी हुनुहुन्छ, तर उहाँको नजिकका मान्छेहरूलाई पनि मैले जानकारी गराएको छु। प्लस तपाईँको मैले पार्टीमा जहाँ जहाँ भन्नुपर्ने जो पार्टी लिडर हुनुहुन्छ, जो शीर्ष नेताहरू हुनुहुन्छ, मैले त्यो यो सबै कुरा मैले जानकारी गराएको छु। त्यो जानकारी गराइवरी मैले उहाँहरूसँग भनिवरी अनि यो कुरा मैले बाहिर ल्याउनुपर्छ। म जतिको मान्छेले पनि अब ल्याएन भने अब यो यहाँ कति पीडा रहेछ, माफिया कहाँ रहेछन् अनि कसलाई माफिया बनाइँदैछ भन्ने कुरो, यो कुरो त प्रश्न बनाउनु पर्यो नि भनेरै म तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग सहयोगमा आएको हो क्या मैले।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो त यहाँले भन्दाखेरि, मलाई पैसा माग्नुभयो भन्दाखेरि चाहिँ?
उहाँले चाहिँ अध्यक्षले त यो थुक्नु नै भयो, उहाँले ठ्याक कस्तो मान्छे रहेछ भन्नुभयो, उहाँ फेरि धेरै गर्नु हुँदैन होइन, उहाँले त्यसै भन्नुभयो होइन। यो त त्यसो गर्नको लागि उसलाई चाहिँ त्यहाँ पठाएको होइन, किनभने यत्रो लडाइँ गरेर कमसेकम पनि काठमाडौँ उपत्यका बाहिर त्यो मेडिकल कलेज होस् भन्ने सबैको चाहना थियो। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने अहिले संसदमा भएका जम्मै संसद जुन संविधान सभाका सदस्यहरूलाई सोध्नु होला, त्यसमा उ गर्नेलाई इभन गगन थापालाई नै सोध्नु होला, उहाँले जहिले प्रतिवाद गर्नुभयो, जयपुरी घरतीलाई सोध्नु होला, योगेश भट्टराईलाई सोध्नु होला, अहिले माननीय मन्त्रीज्यू हुनुहुन्छ। र टोटल त्यो दिन संसदमा जुन हङ्गामा भएको छ के को लागि भएको भन्दाखेरि एउटा सुदूरपूर्वमा बिएनसी छ त्यसले पाओस्, काठमाडौँ उपत्यकामा 10 वर्ष नदिउँ मोहन मनलाई, 10 वर्ष पछाडि हुन्छ भनेर भएकै हो नि। सबैजना कलम चलाउने पत्रकारहरूले पनि लेखेको हो नि, अब बिएनसीको बाटो खुल्यो, मोहन मोहनको बाटो बन्द भयो भनेर लेखेकै हो नि कुरा थियो। र मैले आज यो सत्य तथ्य कुरा मैले यहाँ ल्याइदिएको छ होइन। म उहाँसँग गएर जतिखेर पनि बसेर कुरा गर्न पनि सक्छु होइन। मलाई त्यहाँदेखि घिन पनि लाग्यो, म गएँ। मैले त्यस पछाडि मैले दुईपल्ट मेरो मान्छेलाई निवेदन दर्ता गर्न पठाएँ होइन, त्यहीँबाट चाहिँ उ गरेर त्यो पनि उहाँले मान्नु भएन, लिनु भएन।
निवेदन उहाँले लिनु भएको छैन, त्यो प्रक्रिया पुगेन भनेर जुन उहाँले प्रतिक्रिया दिनुभएको छ नि, त्यो प्रक्रिया।
यो प्रक्रिया त यस्तो भयो नि त। अब उहाँको भनाइ के भन्दाखेरि अहिले आएर चाहिँ तपाईँको अलिकति उ भएपछि उहाँ अहिले आएर उहाँले अलिकति थाहा पाउनु बिचमा गजाङ गुजुङ अब कन्फ्रन्टेसन हुन्छ भन्ने कुरो भइसकेपछि उहाँ अहिले के भन्नुहुन्छ भने यो भएन भनेर, यो हामीले यो प्रक्रिया पुरा गरेन, पुरा नगरेर आयो भन्नुहुन्छ। जबकि यहाँ स्पष्ट के लेखेको छ 13को सम्बोधन दिनेले प्रक्रियामा भन्दाखेरि 300 बेडको हस्पिटल चाहियो, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, पहिलाको लागि यो लागू हुने छैन भनेको छ। म अब किन काठमाडौँ युनिभर्सिटीको, त्रिभुवन युनिभर्सिटीको स्वीकृति लिन त म जाँदिनँ नि। उसले स्वीकृति दियो भने आयोगको काम के त? आयोगमा उहाँहरू जम्मा गाडी चढ्ने, ल्यापटप किन्ने, अनि त्यहाँबाट फोन आइफोन किन्ने, बस्ने काम त होइन नि त। आयोगले अहिलेसम्म त केही पनि गरेको छैन नि त। आयोगले के गर्यो त अहिलेसम्म? अहिलेसम्म आयोग बनेको 6 महिना भयो। अब तपाईँहरूलाई म अर्को कुरा भन्छु, 29वटा स्टाफ जस्तो सिटिभिटीको कार्यक्रम उहाँहरूले 29वटा दिनुभयो अस्ति आइकन, त्यो पत्रिकामा पनि आएको थियो कुरा। 29वटा उहाँले नै आदेश गरेर सिटिभिटीका कार्यक्रम दिएको छ, 29वटा। जब म कुनै पनि हस्पिटल भएकोलाई दिएको छैन। यो चिकित्सा शिक्षा विधेयकले के भन्छ भने 100 बेडको हस्पिटल छैन भने त्यसले अब यो चाहिँ सिटिभिटीका कार्यक्रम चलाउन पाइँदैन भन्छ, तर उहाँहरूले दिनुभयो। त्यो आयोग बनिकन त त्यो 100 बेडका हस्पिटल त बनाएको छैन नि। अब आयोगले अनुगमन गर्नु पर्यो, हस्पिटलहरू बनाएका छन् कि छैनन् हेर्नु पर्यो। जस्तो हाम्रो हस्पिटल गएर हेर्नु न, बेसिक साइन्स हेरौँ होइन, हस्पिटल हेरौँ, 300 बेड छ कि छैन, बेसिक साइन्स बनेको छ कि छैन, छैन चित्त बुझ्दैन नदिँदा भयो नि त। त्यहीँ फिल्डमा गएर ल फिल्डमा गएर नदिँदा भयो नि, हामी चित्त बुझाउँछौँ। मेची अञ्चल त्यसमा पनि सुदूर पूर्व 30 लाख जनसङ्ख्या भएको, कोशी अञ्चलमा 3वटा मेडिकल कलेज छ, बाघ र धेरै ठुलो उतार चढाव होइन, घटना परिघटनाहरू पनि भए। र त्यो सँगसँगै सबैजना तपाईँहरू पत्रकारहरू र समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरू सबैजना, विशेष गरेर त पत्रकारहरूकै पहलमा, हामीभन्दा पनि विशेष गरेर पत्रकारहरूकै पहलमा पहिला त हामीले चिकित्सा शिक्षा विधेयक भनेर बुझेका पनि थिएनौँ। पछाडि आएर एउटा विधेयक, एउटा आयोग चाहिन्छ, ल ठिक छ भनेर हामीले पनि सहयोग गरेर पछिल्लो चरण चाहिँ हामीहरूले पनि बुझिसकेपछि हामीले पनि सहयोग गरेर अहोरात्र गरेर एउटा चाहिँ नि चिकित्सा शिक्षा आयोग बनाऊ, एउटा शक्तिशाली आयोग होस्, जुन आयोगले चाहिँ नि सुदूरपूर्वमा, सुदूरपश्चिममा जुन ठाउँमा मेडिकल शिक्षाहरू छैन, जुन ठाउँमा चाहिँ नि औषधि उपचार नपाएर एउटा चाहिँ नि प्यारासिटामोल 2 रुपियाँको चक्की पनि किनेर खान नसक्ने मान्छेहरू जो गाउँमा बस्छन् उनीहरूलाई चाहिँ नि उपचार होस्, त्यो एउटा मेडिकल कलेज त्यो ठाउँमा पुग्दाखेरि ठुलो विकास हुन्छ, ठुलो परिवर्तन हुन्छ भन्ने हिसाबले होइन डाक्टर गोविन्द केसीले पनि त्यही चाहनुभएको थियो, आम पत्रकार साथीहरूले पनि त्यही चाहनुभएको थियो। म त डाक्टर गोविन्द केसी भन्दा पनि धेरै अगाडि बढेर सुदूरपूर्वमा झापामा गएर होइन मेडिकल कलेज मैले त्यतिखेर सुरु गरेँ र त्यो बनाउँदै गर्दाखेरि मैले धेरै उतार चढाव, धेरै अब गाली बेइज्जती सबै कुरा खाएँ र पनि त्यसलाई मैले सम्पत्तिको रूपमा लिएको छु। तपाईँहरू समक्ष अहिले पनि म के भन्छु भनेदेखि मैले नराम्रो काम गर्न पनि खोजेको थिएन। भर्खरै मात्रै मैले दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल नेपालमै ल्याएँ, मैले विदेशमा गरेको छुइनँ, नेपाल र नेपालीहरूकै लागि गरेको छु र नेपालमै गरौँ भन्ने मेरो चाहना हो। त्यही अनुरूप मैले अस्ति झापामा हस्पिटल उद्घाटन गर्ने, पूर्वाञ्चल क्यान्सर हस्पिटल उद्घाटन गर्ने सिलसिलामा एकपल्ट स्वास्थ्यविदको साथीहरूलाई देखाउन त नेपालभरिको चित्रण उहाँहरूले गर्नुहुन्छ। सुदूरपूर्वको स्थिति के छ, सुदूरपश्चिमको स्थिति के छ, होइन, काठमाडौँको स्वास्थ्य स्थिति के छ भन्ने हिसाबले उहाँहरू जानुभयो। उहाँहरूले जाँदाखेरि गएर हाम्रा हस्पिटल पनि हेर्नुभयो, हाम्रा बेसिक साइन्स ब्लकहरू कलेजका लागि बनेका अरबौँका चिजहरू आज कुहिएर गएका छन्। ती सबै हेरिसकेपछि मैले के भने तपाईँहरूले मलाई एकपल्ट मैले गल्ती गरेको छैन, मैले नराम्रो काम गरेको होइन, मलाई साथ दिनु पऱ्यो भन्ने हिसाबले कुरा गर्दाखेरि ल आज एउटा पत्रकार सम्मेलन गरौँ भन्ने हिसाब किताबले मैले तपाईँहरू सबैजनालाई यहाँ एउटा मैले सहयोगको लागि तपाईँहरूसँग मैले एउटा के हो भन्दाखेरि त्यो सम्पत्ति जुन आज कुहिएर गएको छ, जुन सम्पत्ति बिग्रिँदैछ, त्यो सबै सम्पत्ति नेपालको हो, नेपालीहरूको हो र तपाईँ हामी सबैजनाको हो। त्यो मेरो मात्रै होइन, मैले त टोटल ब्याङ्कबाट ऋण लिएर गरेको हो। त्यो सम्पत्ति बिग्रिँदाखेरि तपाईँहरूको पनि कुनै न कुनै ब्याङ्कमा 5 रुपियाँ भए पनि, 10 रुपियाँ भए पनि, 1000 भए पनि डिपोजिट होला। त्यही पैसा मध्येको केही पैसा हो, केही अंश हो। र मेरो भनाइ के हो भने त्यसलाई तपाईँहरूले होइन एउटा चाहिँ नि चलायमान अवस्थामा पुर्याइदिनु हुन, सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु। र मैले विगत 68 साल, म त्यत्तिकै फेरि यो मेडिकल शिक्षामा आएको होइन, मलाई 68 साल निर्णय हुँदाखेरि को कसले बसेर गर्नुभयो भन्दाखेरि 68 9 14 गतेको म कुरा गर्दैछु। तपाईँहरूलाई विगत म 7 वर्ष पछाडि, 8 वर्ष पछाडि फर्काउँदैछु। त्यतिखेर शिक्षा मन्त्री अध्यक्ष त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर शिक्षा मन्त्री दीननाथ शर्मा हुनुहुन्थ्यो। उहाँले त्यतिखेर यो त्यतिखेरको चिकित्सा शिक्षा आयोग जस्तै एउटा चाहिँ नि त्यतिखेरको एउटा कमिटी थियो 16-17 जनाको। त्यहाँ शिक्षा मन्त्री अध्यक्ष, उपाध्यक्ष, शिक्षा सचिव, मेडिकल काउन्सिलको चेयरम्यान, काठमाडौँ युनिभर्सिटीको डिन, त्रिभुवन युनिभर्सिटीको डिन लगायत 16 जना मान्छेले बसेर एउटा निर्णय गर्नुभयो 68 9 14 गते। यो कुरालाई तपाईँहरूले एकदमै ध्यान दिनुहोला। हाललाई काठमाडौँ उपत्यका, कास्की, मोरङ, चितवन र रूपन्देही जिल्लाका लागि एमबिबिएस र बिडिएस र स्नातक तह नर्सिङ कार्यक्रमको आवेदन लिने कार्यलाई स्थगन गर्ने। यो ठाउँमा त मेडिकल कलेजको निवेदन पनि नलिने भन्यो गर्ने। र हालसम्म मेडिकल कलेज स्थापना हुन नसकेका सेती, महाकाली, कर्णाली, धौलागिरी, राप्ती, भेरी अञ्चलको बाँके बाहेक र अन्य जिल्ला र मेची अञ्चललाई प्राथमिकता दिई आवेदन खुल्ला गर्ने निर्णय गरियो। भनेको जुन ठाउँमा मेडिकल कलेज छ त्यहाँ नदिउँ, जुन ठाउँमा छैन त्यसलाई प्राथमिकता दिएर मेची अञ्चललाई प्राथमिकता दिने निर्णय गरेर त्यस पछाडि तपाईँको हामीलाई 68 9 14 गते हामीलाई निर्णय गरेर 68 10 24मा के भनेर दियो भनेदेखि लेटर अफ इन्टेन्ट पहिलोचोटि दिएको छ। Shri BNC medical college teaching hospital and research centre Mechi अञ्चल अनारमनी झापा। त्यस संस्थालाई मेची अञ्चल झापा जिल्लाको अनारमनी गाविसमा एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने परियोजनार्थ, हेर्नुहोस् है, एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने परियोजनार्थ मेडिकल कलेज सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार गर्ने परियोजनार्थ उच्च शिक्षा प्रविधिक शिक्षा प्रवर्धन तथा अनुगमन समितिको सिफारिसमा मिति 2068 10 महिना 23 को निर्णय अनुसार